आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको घरेलु सिरिजको पहिलो खेलमा नेपालले स्कटल्याण्डसँग 2 रनको साँघुरो हार बेहोरेको छ। वर्षाका कारण डिएल मेथड अनुसार 39 ओभरमा 221 रनको लक्ष्य पाएको नेपालले 7 विकेट गुमाएर 118 रन मात्र बनाउन सक्यो। गुलसन झाले आक्रामक अर्धशतक प्रहार गरे पनि नेपाललाई जित दिलाउन भने सकेनन्। गुलसन 35 बलमा 61 रन बनाएर अभिजित रहे। त्यसैगरी उपकप्तान दिपेन्द्र सिंह ऐरीले 55 रन बनाए। उनले कप्तान रोहित पौडेलसँग चौथो विकेटका लागि 76 रनको साझेदारी गरे। रोहित 32 रनमा आउट भए। ओपनर आसिफ शेख 21, करण केसी 18, विनोद भण्डारी 10, आरिफ शेख 3 र अर्जुन कुमाल 0 रनमा आउट भए। नन्दन यादव 8 रनमा अभिजित रहे। बलिङमा स्कटल्याण्डका ब्राडली करीले 3 विकेट लिए। मार्क वाटले 2, ज्याक जर्भिस र ओलिभर डेभिसनले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्याण्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रन बनाएको थियो। स्कटल्याण्डका लागि ओपनर जर्ज मुन्सेले सर्वाधिक 75 रन बनाए। 62 बलमा उनले 12 चौका र 2 छक्का प्रहार गरे। जर्जले फिल्ने म्याकरिथसँग पहिलो विकेटका लागि 114 रनको साझेदारी गरेका थिए। फिल्ने 62 बलमा 35 रनमा आउट भए। दुवै ओपनरलाई सन्दीप लामिछानेले एकै ओभरमा आउट गर्दै खेलको मोमेन्टमा फर्काएका थिए। त्यसपछि ब्रेन्डन म्याकमुलेन 9 बलमा 7 र कप्तान रिची बेरिङटन 11 बलमा 5 रन बनाएर आउट भए। 128 रनमा 4 विकेट गुमाएको स्कटल्याण्डका लागि म्याथ्यू क्रस र माइकल इङ्ग्लिसले पाँचौं विकेटका लागि 44 रनको साझेदारी गरेका थिए। म्याथ्यू 38 बलमा 18 रन बनाएर आउट हुँदा इङ्ग्लिस 72 बलमा 34 रन बनाएर not out रहे। मार्क वाट 18 बलमा 24 र माइकल लिग्स 23 बलमा 29 रन बनाएर आउट भए। बलिङमा नेपालका सन्दीप लामिछाने घातक बने। आफ्नो स्पेल पुरा गरेको सन्दीपले 41 रन खर्चेर 4 विकेट लिए। लय गुमाएको नेपाललाई सन्दीपले फर्काएका थिए। करण केसीले र नन्दन यादवले 2-2 विकेट लिए। सिरिज अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल शनिबार अमेरिकासँग खेल्नेछ।